नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। गृह मन्त्रालयले मुलुकभर बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न विशेष रणनीति सहितको सर्कुलर सम्बन्धित जिल्लामा पठाउने तयारी गरेको छ। सवारी ऐनको बरखिलाफ गरी यातायात सञ्चालन भएकै कारण दिन प्रतिदिन दुर्घटना बढेको निष्कर्ष निकाल्दै गृहले तत्काललाई 3 बुँदे निर्देशन सहितको कार्ययोजना कड़ाईका साथ पालना गराउन जिल्ला प्रशासन कार्यालयलाई सर्कुलर गर्न लागेको हो। गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालाले अहिलेसम्म व्यवहारिक पाटोलाई हेरेर यातायात सञ्चालनमा प्रशासनले उदारता देखाए पनि अबदेखि यातायात क्षेत्रमा कठोर नियम लागू गर्न लागि जानकारी दिनुभयो। उहाँका अनुसार गृह मन्त्रालयले तयार पारेको दुर्घटना न्यूनीकरणको रणनीतिक कार्ययोजनामा यात्रुवाहक सवारीमा सीट क्षमता भन्दा एकजना यात्रु पनि बढ़ी राख्न पाइने छैन। सवारी साधनको भार वहन क्षमताको प्रहरीले विशेष निगरानी गर्नेछ। यस्तै यात्रुवाहक बसमा यात्रुको सामान बाहेक खसी बोका वा अन्य कुनै भारी सामान राख्न पूर्ण रूपमा रोक लगाइनेछ। यसैगरी सानो वा एकतर्फी बाटोको जोखिम विश्लेषण गरी ठूला खाले यात्रुवाहक बसलाई त्यस्ता सड़कमा कुर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। लामो दूरीमा चल्ने यात्रु बसमा दुईजना चालक अनिवार्य हुने व्यवस्थाको समेत कड़ाईका साथ पालना गराउन गृहले निर्देशन दिएको छ। गृह प्रवक्ता कोइरालाका अनुसार जुन प्रयोजनका लागि रूट परमिट लिएको हो सोही अनुसार सवारी सञ्चालन नभए त्यसको रूट परमिट खारेज गर्नुका साथै गाड़ी चालकलाई कार्यवाहीका लागि प्रहरीले तत्काल नियन्त्रणमा लिनेछ। ट्रकमा यात्रु राख्न पूर्ण रूपमा रोक लगाइने गृह मन्त्रालयले जनाएको छ। बढ्दो सवारी दुर्घटना नियन्त्रणका लागि सरकारले ठोस पहल गर्न नसकेको भन्दै सर्वत्र आलोचना भइरहेका बेला कानून कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालयले मौजूद कानून व्यवस्थाको कड़ा रूपमा पालना गराउने तयारी थालेको हो। गृह मन्त्रालयले यातायात व्यवस्था विभाग, यातायात व्यवसायी र सरकारवाला निकायलाई यस विषयमा जानकारी गराउने तयारी गरेको छ। नेपालमा पछिल्लो पटक देखा परेको स्क्रब टाइफस नामक रोगको अवस्था पत्ता लगाउन चितवनमा मुसाबारे अध्ययन शुरू हुने भएको छ। मुसामा लाग्ने किर्ना जातको माइटबाट रोग सर्ने भएकाले मुसाको अध्ययनका लागि तयारी स्वरूप इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा टोली भरतपुर पुगेको छ। स्क्रब टाइफसको वर्तमान अवस्था बुझ्न चितवन पुगेको टोलीले एक साता भित्रैमा मुसाको अध्ययन गर्न लागेको एपिडेमियोलोजी शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले जानकारी दिनुभयो। शर्माको नेतृत्वमा स्वास्थ्य प्रविधिविज्ञ तथा विज्ञहरू रेशमलाल लामिछाने, ललन शाह, लक्ष्मण महर्जन सहितको टोली चितवन पुगेको छ। शाखा प्रमुख शर्माका अनुसार स्थानीय स्टेक होल्डरहरूसँग छलफल गरी अध्ययन गरिनेछ। नेपालमा 2072 साल भदौमा गरिएको परीक्षणमा पहिलो पटक सो रोग पत्ता लागेको थियो। त्यस यताको अवधिमा नेपालमा 5 जनाको मृत्यु भएको छ भने विभिन्न 29 जिल्लामा फैलिएको सो रोगबाट 176 जना संक्रमित भएका छन्। सुनसरी र मोरङको सीमानामा पर्ने पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेको बुढी खोलाको पुल उच्च जोखिममा रहेको छ। अवैध बालुवा र ढुङ्गाको उत्खनन, नदीको कटान र अव्यवस्थित स्पर निर्माणका कारण पुल उच्च जोखिममा रहेको स्थानीयवासीले बताएका छन्। अहिले सो पुलमा सवारी साधन आउजाउ गर्दा हल्लिने गरेकाले जुनसुकै बेला ढल्न सक्ने स्थितिमा पुगेको स्थानीयको भनाइ छ। समयमा पुल संरक्षणका लागि ध्यान नदिए सो पुलले जति बेला पनि ठूलो जोखिम र दुर्घटना निम्त्याउने उनीहरूले बताएका छन्। सो पुलको मर्मत तथा वैकल्पिक व्यवस्था गर्न सरकारवाला निकायलाई आग्रह गरे पनि कसैले चासो नदेखाएको उनीहरूले आरोप लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसको भातृ संस्था नेपाल तरूण दलको आसन्न महाधिवेशनको निर्देशन समितिमा दुईजना सदस्य थपिएका छन्। भदौ 24 गतेबाट पोखरामा हुने भनिएको महाधिवेशन निर्देशन समितिको नयाँ सदस्यमा सांसद महेन्द्र यादव र विश्वप्रकाश शर्मालाई आज मनोनयन गरिएको सो पार्टीले जनाएको छ। यसअघि महाधिवेशनका लागि गत भाद्र 6 गते केन्द्रीय सदस्य बालकृष्ण खाँडको संयोजकत्वमा 7 सदस्यीय केन्द्रीय निर्देशन समिति गठन गरिएको थियो। दिवंगत लोक गायक खेमराज गुरुङको भोलि अन्त्येष्टि गरिने भएको छ। कलेजोको समस्याका कारण 41 वर्षको उमेरमा बिहिबार साँझ निधन भएका गुरुङको भोलि अपराह्न 3 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। त्यसअघि गुरुङको शव भोलि बिहान 10 बजेदेखि 12 बजेसम्म अन्तिम श्रद्धाञ्जलीका लागि प्रज्ञा प्रतिष्ठानमा राखिनेछ। अवस्था कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 2 बजे उपस्थित हुने नै छौं। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।